हिजो आज एउटा चिज भाइरल भइराखेको छ, त्यो के भन्दा नायक पल शाहले भनेको कुरो जताततै ट्रोल बनेको छ, ट्रोलको शिकार भएका छन् पल शाह भनेर पनि आइराखेको छ। हुन त अब उहाँले भनेकै कुरा हो, बोल्दा कसरी बोल्नुभयो, नियत अथवा चाहिँ उद्देश्य त्यस्तो नभए पनि बोल्दा बोल्दै कहिलेकाहीँ चिप्लिन्छ नि, हाड नभएको जिब्रो चिप्ल्या हो कि, त्यो पनि हुनसक्छ। दुई तिनजनाले मात्रै हामीले फिल्म इन्डस्ट्री धान्न सक्दैनौँ, अझै हामी जस्ता 10-12 जना चाहिन्छ भन्न खोज्या के। यसो विचार गर्दा घरिघरि त झनक्क रिस उठेर आउँछ कि फिल्म चल्ने हिरोले मात्रै हो, हिरोले मात्रै फिल्म चल्ने हो भने किन क्यारेक्टर आर्टिस्ट लिन पर्यो, किन अन्य कलाकारहरू चाहियो, किन अरू प्राविधिकहरू चाहियो, हैन? अब हामी दुई तिनजनाले गर्दा फिल्म इन्डस्ट्री धानेका। म एउटा कुरा तपाईँहरूलाई भन्छु, अहिलेका चक्लेटी नायकहरूलाई यो सुरुमा केटा र केटीको लभ पर्दा के हुन्छ भन्दाखेरि केटाले केटीको अनुहार मात्रै हेर्छ हो, किन भन्दा झट्ट फर्स्ट लुकमा हेर्ने भनेको त अनुहार हो। अनुहार मन परेपछि आहा क्या राम्रो केटी, यसलाई हेर्न पाए हुन्थ्यो, यसलाई देख्न पाए हुन्थ्यो, यसैसँग घुम्न जान पाए हुन्थ्यो भने जस्तै अहिले तपाईँहरूको त्यो अलिकति अनुहारले गर्दा मात्रै दर्शकले वाह पल शाह, वाह प्रदीप खड्का, वाह अनमोल केसी भनेर भनेका हुन्। बिस्तारै अझै दुई चारवटा फिल्म खेल्दै जानुन् अनि त्यसपछि अनुहार राम्रो मात्रै रहेछ, एक्टिङ त झोरै गर्छ। त्यस कारणले गर्दाखेरि त्यो अनुहारभन्दा पनि अभिनय मुख्य कुरा हो। जो मान्छेको राम्रो अभिनय छ त्यो लामो समयसम्म टिक्छ। त्यस कारणले राजेश हमाल छन्, भुवन केसी छन्, हरिहर शर्मा छन्, निर शाह छन्, यत्र यत्र दिग्गज कति वरिष्ठ कलाकारहरू छन्। उनीहरूले गर्दाखेरि फिल्म इन्डस्ट्री बिस्तारै बिस्तारै अगाडि बढ्दै यस स्थितिसम्म आएर तपाईँहरूले फिल्म खेल्न पाउनु भएको छ। बोल्न पायो भनेर प्याच नबोल्नु, बस्न पायो भनेर थ्याच नबस्नु, कि जानी जानी नबोल्या हो भने बोल्नको लागि तालिम लिनु पर्यो। कसरी बोल्ने, मिडियामा कसरी प्रस्तुत हुने, जोसेर अरूले मक्ख पार्यो भनेर म नै अहिलेको हिट भनेर भन्ने गर्न भएन। सोचेर बोल्नु पर्यो, नत्र भए फेरि पछि पछुतो हुन सक्छ।